साना दलहरूलाई त आह्वान गरेको भन्ने कुरा।
तपाईँको प्रश्न रमाइलो छ है। सबै एकातिर, दुई चारजनाका समूहहरू, साना समूह सबै एकातिर, सिङ्गो एमाले, बृहत एमाले एकातिर है। अनि देशभक्त लोकतान्त्रिक शक्ति विकासको नायक एमाले एकातिर र त्यस विरोधी परमादेशीहरूको गठबन्धन एकातिर। अहिलेको राष्ट्रिय राजनीति त्यही हो, तपाईँहरूले बुझ्या ठिक हो।
यता हजुर अनि
अब हामीसँग कोही स्थानीय तवरमा मिलिहाले भने ठिकै छ, कोही मिल्न पनि सक्छ स्थानीय तवरमा,
राप्रपा मिल्ने कुरो पनि हल्ला सुनिन्छ,
मिल्न सक्छ, राप्रपा मिल्न सक्छ, अरू पनि मिल्न सक्छ।
विप्लवलाई पनि आह्वान त गर्नु भएको छ क्यारे नि।
आह्वान हामीले चुनावमा सहभागी हुन गरेका छौँ। उहाँहरू अलिकति चुनाव पर सार्ने गठबन्धनवालाहरूका षड्यन्त्र असफल भएका थिए, तिनीहरूलाई फेरि जगाउने कुरामा हतियार हुनुहोला कि भन्ने अलिकति सन्देहको स्थिति बन्ने अवस्था देखा परेको छ। त्यस्तो हुनु हुँदैन भन्ने हाम्रो सोच हो। यो त अलिकति उपचार गर्नतिर लानु पर्यो जस्तो लाग्छ। 9 महिनामा ध्वस्त पार्ने अनि पहिलेको स्थिति के थियो त्यसलाई चाहिँ पहिलेको सरकारले यस्तो गर्यो भने त्यो त अलिकति मानसिक सन्तुलनको समस्या हो।
यो चाहिँ
नत्र भने त्यति हदसम्म त कसैले बोल्दैन।
मानसिक सन्तुलन चाहिँ अर्थमन्त्रीको हो कि प्रधानमन्त्रीको बिग्रेको?
मैले त्यसो भनेको छैन, त्यति साह्रो भनेको हो कि होइन मलाई त्यो पनि थाहा छैन। तपाईँहरूले भनेअनुसार यदि त्यस्तो भनेको हो भने अघिल्लो सरकारले अर्थतन्त्र बिगार्यो भन्ने कुरा कसैले गर्छ भने चाहिँ अलिकति मानसिक समस्या हो कि भन्ने सन्देह पैदा हुन्छ।
के हो?
गठबन्धनको भ्रष्ट सरकारलाई डस्टबिनमा फाल्नुपर्छ। एमालेको भूमिका देशको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा, हाम्रो मान्छे होइन राम्रो मान्छे भन्ने कुराको पक्षमा, नातावाद कृपावादको विरुद्धमा, न्यायको पक्षमा। हामी लोकतन्त्रका लागि संविधान अनुसार देश चल्नुपर्छ भनेर भन्छौँ।
तिनका चाहिँ आफ्ना घोषणापत्र छन्, आफ्ना नीति छन्, आफ्ना विधानहरू छन्। अनि चाहिँ सबैको तपाईँ चाहिँ एउटै हुन्छ र पाँच दलीय गठबन्धन बनेको किन हो? त्यो त 30 वर्षसम्म हामीले लडेर ल्याएको चाहिँ बहुदलीय व्यवस्था, संसदीय व्यवस्था, 72को संविधानमाथि कालो बादल मडाइदिएर न पाँच दलीय गठबन्धन बने हो। नत्र त तपाईँ चाहिँ पाँच दलीय गठबन्धन बने त पहिले बन्थ्यो नि। त्यस कारणले पाँच दलीय गठबन्धन बनेको हो। तपाईँको चाहिँ नि यो पाँच दलीय गठबन्धनले उजो धन्दा खोज्छ, यो सारा विकास गर्ने भएर होइन। मुख्य कुरा तपाईँको चाहिँ 72को संविधानलाई छेदविच्छेद पार्ने, संसद चाहिँ चल्नै नदिने अहिले पनि। त्यस कारणले प्रतिगमनका विरुद्धमा चाहिँ यो चाहिँ गठबन्धन बन्या हो र अहिले त्यसले चाहिँ सङ्घर्ष गरिराखेको छ र स्थानीय निकायको चाहिँ चुनावमा पनि गठबन्धन भएर जाने भन्ने कुरा हो। यो कार्यगत एकता हो। यो प्रतिगमनका विरुद्धमा जस्तो भन्नु न 74मा हामीले तपाईँ चाहिँ वामपन्थी गठबन्धन गऱ्यौँ। त्यति बेला तपाईँ चाहिँ नि तत्काल एमाले र माओवादी पार्टी एकता भयो र तपाईँ चाहिँ झन्डै 2/3 मत आयो संसदमा। अब त्यो संसदमा त तपाईँ चाहिँ चल्नै नदिएको, पटक पटक भत्काएको तपाईँले देखिहाल्नुभयो। त्यस कारणले यो पाँच दलीय गठबन्धन अरू सबै कुरा त अब आफ्ना छँदैछन्। मुख्य कुरा तपाईँ चाहिँ 72को संविधानको रक्षा र तपाईँ चाहिँ त्यसबाट बनेको संसदको रक्षा नै मुख्य यसको टार्गेट हो। त्यसमा यो अझै सफल भएको छैन। प्रतिगमनले हार स्वीकार गरेका छैन, संसद त अहिले पनि चल्न दिएको छैन नि। त्यस कारणले त्यसको उद्देश्य त्यो तपाईँ चाहिँ संसदको चाहिँ रक्षा र 72को संविधानको तपाईँ चाहिँ रक्षाको लागि गठबन्धन बन्या हो र त्यो गठबन्धनको अहिले पनि तपाईँको चाहिँ आवश्यकता छ। तर अब फेरि चाहिँ एमसिसी पास भयो र तपाईँ निस्कनु भयो भन्नुभयो नि, त्यो एमसिसीले पाँच दलीय गठबन्धन मध्ये तत्कालीन एमाले र नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ नि एमसिसी स्वीकार गर्दा गर्दै पनि हामीले गठबन्धन गरे हो नि। हामीले गठबन्धन गरेपछि उनीहरूले एमसिसी स्वीकार गरे होइन नि। त्यस विषयमा त हाम्रो मतभेदै छ।
तालमेलको कुराहरू हामीले सचिवालयको बैठकमा, केन्द्रमा पनि तालमेलको कुराहरू चाहिँ नि केन्द्रीय स्तरबाट तालमेलको कुराहरू आवश्यक छैन। हामी एक्लै जित्न सक्छौँ। हाम्रो आधार राम्रो छ, तलको भुइँ होइन त, धरातल राम्रो छ, कमिटी राम्रो छ, सक्रियता छ, सबै कुराहरू राम्रो छ र पार्टी अहिलेसम्म बचाएको पनि त्यही कुराले हो। त्यसो भएको हुनाले चाहिँ हामी एक्लै लड्नु, एक्लै जित्न सक्छौँ भन्ने कुरा हाम्रो प्रष्ट चाहिँ दृढ अडानै छ है, त्यो सोचै छ। अब विभिन्न जिल्लाबाट छलफलको कुराहरू आयो नि त, आइसकेपछि चाहिँ नि केही केहीसँग औचित्यताको आधारमा औचित्य पुष्टि गर्नु पर्यो होइन, र चाहिँ नि आवश्यकताको आधारमा मात्रै तालमेल गर्न सकिन्छ, नभए चाहिँ नि त्यो पनि हुँदैन भन्ने कुराहरू भएको छ। त्यसैले तल तल चाहिँ स्थानीय तहबाट औचित्य पुष्टि गर्नुपर्छ, आधारहरू पुष्टि गर्नुपर्छ, अनि मात्रै हामी गठबन्धनमा तालमेलमा जान सक्छौँ भनेर उहाँहरूले सिफारिस गर्नुपर्छ। होइन भने पार्टीको केन्द्रको हिसाबले चाहिँ हामी तालमेल चाहिँ त्यसरी गर्नु हुँदैन भन्ने कुराहरू नै छ। मलाई के लाग्छ भन्दाखेरि कुनै पनि पार्टी, कुनै पनि व्यक्ति यथास्थितिमा हिजोको कुराहरूलाई सम्झेर यथास्थितिबाट चाहिँ विश्लेषण गर्ने, सोच्ने, अनि एउटा एकचोटि चाहिँ विरोधी भएको चाहिँ पार्टी सधैँभरि विरोधी हुन्छ, गणतन्त्रको पक्षमा आउनै सक्दैन भन्ने हुन्छ नि त। त्यो ढङ्गले विश्लेषण चाहिँ नि यतिखेर आएर चाहिँ अलिक गर्नु हुँदैन कि भन्ने लाग्छ। किन मान्छे परिवर्तन हुनसक्छ, सोच परिवर्तन हुनसक्छ भनेपछि दलहरू पनि परिवर्तन हुन सक्छ नि त। उसले नयाँ नयाँ नीति लिन सक्छ, गणतन्त्रको पक्षमा बोल्न सक्छ, नयाँ गणतन्त्रको पक्षमा नीति लिन सक्छ होइन। र यो जुन उपलब्धिलाई चाहिँ उसले चाहिँ आफूलाई आत्मसात गराउन सक्छ। यस्तो भयो भने चाहिँ नि अब नयाँ नेपाल बनाउनको लागि, लोकतन्त्र गणतन्त्रलाई जोगाउनको लागि हामी पनि सहभागी भएर जान चाहन्छौँ, नयाँ ढङ्गले सोच्न चाहन्छौँ होइन, अगाडि बढ्न चाहन्छौँ भन्यो भने त्यो पक्षमा चाहिँ उनीहरू त रूपान्तरित भयो नि त।
आज हामी स्थानीय तहको निर्वाचनको घोषणा सम्बन्धी मस्यौदा कार्यदलको बैठक बसेका थियौँ। कार्यदलमा मस्यौदाको पहिलो छलफल सुरु भएको छ। मस्यौदा तयार भएर त्यसमाथि हामी प्रारम्भिक छलफल गरेका छौँ र यो छलफल भोलि पनि जारी रहनेछ। सम्भवतः भोलिसम्ममा हामीले चाहिँ नेकपा एमालेको घोषणापत्र, स्थानीय तहको निर्वाचनसँग सम्बन्धित घोषणापत्र फाइनल गर्नेछौँ।